बीबीसी नेपाली सेवामा रहेर लामो समय पत्रकारिता गरेका रविन्द्र मिश्र संचार क्षेत्र छाडेर नेपाली राजनीतिमा छन्। बीबीसी नेपाली सेवामा रहँदा नेपालका राजनीतिक दलका नेताहरूलाई खरो प्रश्न सोध्ने गरेकै कारण उनी नेपाली माझ निकै लोकप्रिय थिए। त्यही लोकप्रियताकै कारण राजनीतिमा अब्बल ठाउँमा पुग्ने मनोआकांक्षाका साथ जागिर छाडेर साझा पार्टी दल दर्ता गरेर राजनीतिमा स्थापित भए। मूलधारका राजनीतिक दलहरूको निरन्तर आन्दोलन र बन्द हडतालबीच फरक शैलीमा स्थापना भएको विवेकशील पार्टीको समानान्तर पार्टीका रूपमा उनले नयाँ पार्टी बनाएका थिए। तर केही समयमै उनले आफ्नो पार्टीलाई विवेकशील पार्टीमा गावे र त्यसको नेतृत्व हत्याए। विवेकशील साझाको नेतृत्वमै रहेका बेला विचारभन्दा माथि देश भन्दै मार्ग परिवर्तनको सिद्धान्त अघि सारेपछि पार्टीमा अटाउन सकेनन्। उनले भर्खरै उदाउँदै गरेको युवाहरूको पार्टीको जरो नै निमोठिदिए, जुन पार्टी अहिलेसम्म पनि उठ्न सकेको छैन। वैकल्पिक शक्ति स्थापना गर्ने भन्दै नेपाली राजनीतिमा छाएका उनी अन्तत राजावादी दल राप्रपामा प्रवेश गरे। पत्रकारिताबाट राजनीति प्रवेश गरेका मिश्रलाई राप्रपा प्रवेश गर्नु अघि बीबीसीकै सहयात्री सुमन खरेलले राजा र राजसंस्थाप्रतिको सहानुभूतिबारे सोधेको प्रश्नको जवाफमा उनले छातीमा हात राखेर मेरो बाजेले घिउ खाएका थिए, हात सुङसुङ भन्ने संस्थाको कुनै पनि हालतमा समर्थन नभएको बताएका थिए, जुन अभिव्यक्ति यति बेला सामाजिक सञ्जालहरूमा पनि छाइरहेको छ।
राजा र राज संस्थाप्रतिको एउटा सहानुभूति पहिले थियो नि, आज छातीमा हात राखेर जवाफ दिनु रविन्द्र मिश्रले, त्यो अझ पनि बाँकी छ कि छैन?
मैले छातीमा हात राखेर भने मेरो बाजेले घिउ खाथे, हात सुङसुङ भन्ने संस्थाको कुनै पनि हालतमा समर्थक होइन। मैले छातीमा हात राखेर।
2079 असोजमा विवेकशील साझाको आफ्नो सानो समूहलाई राप्रपामा गाभ्दै राप्रपा उपाध्यक्ष हत्याएका मिश्रले फेरि अहिले राप्रपामा भाँडभैलो मचाएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहको फागुन 7 को राजनैतिक अभिव्यक्तिपछि राजावादी शक्तिहरू जुर्मराइरहँदा उनी पार्टी अध्यक्षको समेत बेवास्ता गर्दै पूर्व राजाको विश्वासपात्र बन्न पुगेका छन्।
मूल कुरा भनेको यो देशमा संवैधानिक राज संस्था हिन्दू अधिराज्य पुनर्स्थापना गर्नु हो, संहिता खारेजी गर्नु हो, त्यो मूल एजेन्डा हो। त्यो मूल एजेन्डाको लागि अब जसरी सकिन्छ एकले अर्कोलाई सहयोग गरेर अगाडि बढ्नै पर्छ। किनभने अहिलेसम्मको परिस्थिति के हो भने जसले जेसुकै भने पनि छुट्टा छुट्टै जसले जतिसुकै ठुलो र्याली र जुलुस निकालेको भए पनि त्यसले उद्देश्य र गन्तव्य हासिल भइसकेको स्थिति होइन। समय परिपक्व छ, त्यो उद्देश्य र गन्तव्य हासिल गर्नको लागि सबैजना मिलेर अगाडि बढ्नुपर्छ भन्ने मूल सार हो।
नेपालमा गणतन्त्रको विकल्प खोज्नु पनि उपयुक्त समय भएको भन्दै राजावादीहरू जुर्मुराइरहेका बेला पूर्व राजा शाहको निर्देशनमा गठन भएको राष्ट्रिय पञ्चायतका पूर्व अध्यक्ष नवराज सुवेदी नेतृत्वको संयोजकत्वको कार्यदलमा मिश्र सदस्य सचिव बन्न पुगेका छन्। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई नै मात दिने गरी मिश्र कार्यदलको सदस्य सचिव बनाइएपछि राप्रपाभित्र भाँडभैलो मचिएको छ। पूर्व राजा शाहले देशको पछिल्लो राजनीतिक अवस्था र नागरिकप्रतिको वितृष्णा बढ्दै गएको अवस्थामा अब आफूलाई साथ दिन भन्दै फागुन 7 गते भिडियो सन्देश जारी गरेका थिए। उनको यो अभिव्यक्तिपछि राजावादी ज्ञानेन्द्र शाहको निकट हुने दाउमा लागिरहेका छन्। यही मेसोमा ज्ञानेन्द्रको इच्छा पूरा गरिदिन मिश्रले लिङ्गदेनलाई पछि पार्दै सुवेदीलाई अघि सारेका हुन्। मिश्रले राप्रपा महामन्त्री धवल शमशेरको साथ पाएका छन्, जसको भरपूर फाइदा उठाउँदै मिश्रले राजनीतिक छलाङ मार्न खोजेपछि विवेकशील पार्टी विवेकशील साझा पार्टी हुँदै अब राप्रपालाई तहस नहस पार्ने जोखिम बढेको भन्दै राप्रपाभित्रै हंगामा मचिएको छ। यसलाई राप्रपाले कसरी पार लगाउँछ त्यो भने हेर्न बाँकी नै छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।